नमस्कार, म पुरन अधिकारी, रेडियो सन्देशको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी शहीद स्मृति रङ्गशाला सुनौल नगरपालिका वडा नम्बर 13 मा रहिरहेका छौँ र आजबाट तेस्रो मेयर कप सुनौल नगरपालिकाले आयोजना गरेको तेस्रो मेयर कप फुटबल प्रतियोगिता यतिखेर सञ्चालन भइरहेको छ र हामीसँग यति बेला केही कुराकानी यहाँ दर्शकहरूको जिज्ञासा मेटाउनको लागि एक दुईवटा मैले यहाँ प्रश्न राख्नको लागि आज यस तेस्रो मेयर कप फुटबलका संयोजक यमलाल पाण्डे ज्यू हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
आजदेखि खेल शुभारम्भ भइरहेको छ, के कस्तो तपाईँहरूको तयारी थियो? यहाँसम्म आउँदाखेरि के कस्ता बाधा अडचनहरू आए र कसरी यसलाई चाहिँ आज चाहिँ उद्घाटन सत्रसम्म आउँदाखेरि कस्तो तपाईँलाई अनुभव भइरहेको छ?
सर्वप्रथम त यो सुनौल नगरपालिकाको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित यो चाहिँ तेस्रो मेयर कप फुटबल प्रतियोगिता यो हो र यसै सन्दर्भमा मैले आफूले संयोजक भएको हिसाबबाट सबभन्दा पहिला यो खेलकुद मैदानको व्यवस्थापन गर्ने एकदम चुनौतीपूर्ण थियो, किनभने जुन दिनदेखि यो सुनौल 13को यो शहीद स्मृति रङ्गशालाको यो फुटबल मैदानलाई हामीले खेलकुदलाई प्रयोग गर्ने भनेर मनसाय बनाइसके पछाडि यहाँ आउँदाखेरि खेलकुद मैदानमा अलिकति पानी जमेको, वर्षा चाहिँ सुरु भएको, 2-3 दिनदेखि वर्षाका कारणले गर्दा यसको व्यवस्थापन गर्न अति नै कठिन भएको बावजुद हामीले अहिले अन्तिम घडीमा खेल सुरु हुनुभन्दा आधा घन्टा अगाडि चाहिँ यो खेलकुद मैदानलाई हामीले चाहिँ पुरा गर्न सफल भयौँ भने प्रचार प्रसारको काममा हामीले रेडियो सन्देश र रेडियो सुनौललाई हामीले त्यसको जिम्मा दिएका थियौँ र पत्रचार गर्ने सवालमा हामीले राइजिङ स्टार यो सामुदायिक विकास प्रतिष्ठानलाई सहयोगी संस्थाको रूपमा उहाँहरूलाई प्रयोग गरेका थियौँ। र यसै समग्रमा हेर्दाखेरि त्यति ठुलो कठिनाइ नभए पनि मौसम प्रतिकूलताका कारणले गर्दाखेरि समयमा हामीले चाहिँ खेलकुद मैदानलाई तयार गर्न सकेनौँ। यद्यपि अहिलेको उपस्थिति र सबै सङ्घ संस्थाहरूको उसले गर्दाखेरि हामी उत्साहित बनिरहेको अवस्था छ।
धेरै जसो दर्शकहरूको यो पनि जिज्ञासा छ कि आगामी योभन्दा अगाडिका गेमहरू किर्तिपुरको खेल मैदानमा हुन्थ्यो भने अहिले आएर आफ्नै यो शहीद स्मृति रङ्गशालामा भइरहेको छ। एक किसिमले धेरै दर्शकहरूको राम्रो पनि गुनासो छ, यो लगभग हाम्रो नगरपालिकाको सेन्टर पनि पर्छ अनि त्यसै गरी पार्किङको पनि यसमा सुविधा छ। त्यहाँभन्दा त्यहाँ अलिकति पार्किङको कठिनाइ थियो, यहाँ पार्किङको पनि सुविधा छ। अब यसैलाई नै स्थायित्व दिने हो कि अर्को अर्को साल पनि रङ्गशालामा परिणत गरेर कि यो अस्थायी रूपमा मात्रै अहिलेको चोटि यो एक किसिमले अहिले हाइवे पनि बन्दैछ, फोर लाइनको बन्दैछ, त्यस कारणले किर्तिपुर रङ्गशाला आफैमा एउटा कठिनाइ छ त्यहाँनिर गेम सुरु गर्नलाई। यो फिल्डलाई तपाईँहरूले, यो नगरपालिकाले आगामी दिनहरूमा कस्तो किसिमले मूल्याङ्कन गरिराखेको छ यो फिल्डको?
तपाईँको एकदम भनाइसँग म सहमत पनि छु। हामीले कुनै पनि यद्यपि हामीले सुनौल नगरपालिकाले के सोच राखेका छौँ भने हरेक वडामा एक खेलकुद मैदान हुनुपर्छ भन्ने अवधारणा सुनौल नगरपालिकाको छ। त्यसैअनुसार प्रत्येक वडामा ती खेलकुद मैदानहरू निर्माण हुने क्रममा छन् र सुनौल वडा नम्बर 12मा पनि 12देखि लिएर 11देखि लिएर यो भेगका पहिला पूर्व रामनगर गाविसका सबै चाहिँ वडाहरूमा पनि अहिले खेलकुद मैदानको विकास भइरहेको छ। यद्यपि यो सुनौल वडा नम्बर 13को शहीद स्मृति रङ्गशाला भनेको यो ठुलो चाहिँ नि यस क्षेत्रका बासिन्दाहरूको, यस क्षेत्रका खेलकुद प्रेमीहरूको विशेष योगदान रहेर यसमा लगानी भएको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ समग्र नगरकै एउटा चाहिँ नि रङ्गशालाको रूपमा विकास गर्नको लागि हामी सुनौल नगरपालिकासँग अनुरोध गरिरहेका छौँ र हामीले त्यहाँ पहल गरिरहेका छौँ। र प्रदेश सरकारले गत वर्ष मात्रै हामीलाई गत आर्थिक वर्ष मात्रै 75 लाख बराबरको यो चाहिँ बाउन्ड्री गर्नको लागि हामीलाई बजेट प्राप्त भएको थियो भने आज मात्रै उद्घाटन क्रममा हाम्रो नगर प्रमुख र उपप्रमुखले पनि यो खेलकुद मैदानलाई अलिकति व्यवस्थित गरेर यसैलाई नै रङ्गशालाको रूपमा खेलकुद आगामी दिनमा निरन्तर यसमा खेलकुद यस्ता मेयर कपदेखि लिएर लिगहरू पनि खेलाउने, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय गेमहरू पनि भोलिका दिनमा गराउने गरेर यसलाई विकास गर्नुपर्छ भन्ने कुरा उहाँहरूको पनि धारणा रहेको छ। र हामीले पनि सुनौल नगरपालिकामा त्यो चाहिँ उस गरेर यसको डिपिआर बनाएर हामी आगामी वर्षदेखि बजेट फन्डिङ गर्ने योजनामा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँले भनिसक्नुभयो कि हरेक वडामा एउटा एउटा फुटबल ग्राउन्डको हाम्रो एउटा धारणा छ भनेर भन्नुभयो। अहिले आजको गेममा पनि आज जुन उद्घाटन सत्रको गेम भइराखेको छ 8 नम्बर र 4 नम्बर, यहाँ आफैमा 8 नम्बरमा लगभग सानातिना ग्राउन्डहरू प्रशस्त फुटबलको क्याटेगोरीको हिसाबले ग्राउन्ड नपुगे पनि लगभग खेल्नको लागि एक दुईवटा ग्राउन्ड देखिन्छ। त्यसको रिजल्ट आज देखिरहेको छ। लगभग अहिलेसम्म हामी हाफपछि लगभग 15 मिनटको गेम सकिसक्यो। उसले 4 नम्बरलाई लगभग 5 गोल फर्काइसकेको छ भने 4 नम्बरले मात्र 1 गोल हान्न सकेको छ। यसको कारण यहाँ 4 नम्बर वडाका दर्शकहरू पनि छन्, एक दुईजनासँग मैले यसो राय बुझेँ, बुझ्दाखेरि हामीसँग फिल्ड छैन, त्यसले गर्दाखेरि खेलाडीहरू उत्पादन हुन सकेको छैन, हाम्रो तयारी भएको छैन। त्यसैमा पनि वडा नम्बर 4 का मैले देखिरहेको छु 35-36 उमेर माथिका पुराना खेलाडीहरू जुन टाइममा ग्राउन्ड थियो त अहिले ती ग्राउन्डहरू अरू कोही मन्दिरमा परिणत भए, कोही स्कुलकोले आफ्नो भवनको आफ्नो जग्गा भनेर क्याप्चर गर्यो। अहिले त्यहाँ प्रशस्त मात्रामा तिनीहरू तयारी पुगिरहेको छैन। यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ 36भन्दा 36-40सम्म उमेर समूहका पनि खेलेको देखिराखेको छ। मेरो मतलब नयाँ पिँढीहरू फुटबलमा आउन नचाहेको हो कि आउन नसक्ने वातावरण नगरले बनाउन नसकेको हो कि के लाग्छ यहाँलाई?
होइन, त्यस्तो चाहिँ एकैपटक सबै कुराहरू हुन सक्ने भन्ने सम्भावना त हुँदैन। तर पनि सुनौल नगरपालिकाको धारणा के छ भन्दाखेरि एक वडा एक खेलकुद मैदानको रूपमा हरेक वडालाई हामीले विकास गर्ने योजना बनाएका छौँ। सुनौल 4को वडा नम्बर 4मा पनि त्यो विकास गर्ने क्रममा उहाँहरूले खेलकुद मैदानको खोजी गरिराख्नु भएको छ। उहाँहरूलाई ठाउँको समस्या छैन, किनभने जङ्गलको आसपासको क्षेत्रमा हुनुहुन्छ र अर्को वैकल्पिक जग्गाहरू पनि 8 नम्बर प्रति जग्गाहरू पनि उहाँहरूसँग प्रशस्त छ। त्यसलाई चाहिँ विकास गरेर उहाँहरू जाने सोचमा हुनुहुन्छ। सायद त्यो ठाउँको फाइनल नभएर होला, तर आगामी दिनमा नगरपालिकाले हरेक वडामा त्यो खेलकुदको विकास हुनको लागि यहाँबाट राम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद खेलाडीहरू उत्पादन गर्नको लागि यो के प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्नको लागि नगरपालिका क्रियाशील छ। यसको निमित्त खेलकुदका पूर्वाधार विकासको निम्ति नगरपालिकाले आगामी दिनमा सबै वडामा नपुग भएका वडाहरूमा त्यो खेलकुद मैदानको रूपमा विकास गर्नको लागि आवश्यक योजना अगाडि सार्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँसम्म आउँदाखेरि खेलप्रेमी युवाहरू, त्यसै गरी खेलाडीहरू, दर्शकहरूको यहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हामीले यो चाहिँ आज उद्घाटन भर्खर मात्रै सम्पन्न गरेका छौँ र समग्रमा यस क्षेत्रमा अहिले यहाँ उपस्थिति र सङ्घ संस्थाहरूको प्रतिनिधित्व, खेलाडी खेलप्रेमीहरूको अहिले जुन उपस्थिति देखिएको छ, यसले साँच्चै नै यो फुटबलप्रति मान्छेको चाहिँ अलिक क्रेज झन् राम्रो छ, पहिलाभन्दा अलिक विकसित हुँदै गएको छ र सुनौल नगरपालिकाको स्थापना दिवस भएको नाताले पनि यसै पनि मान्छे उत्साहित भएको मैले पाएको छु। यद्यपि हामी सबै ठाउँमा त्यो हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। आगामी दिनका खेलहरू भोलिबाट हुने, भोलि मात्रै दुईवटा खेल हुँदैछ, त्यसपछि 26 गते समापन हुने खेलसम्ममा हामीले यहाँ दर्शकहरूको उपस्थिति अलिक बाक्लो हुने अपेक्षा हामीले गरेका छौँ र आज उपस्थिति कमी देखिए तापनि आगामी दिनमा यो बढ्दै जानेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
व्यस्त बावजुद समय पनि, व्यस्तताका बावजुद पनि हाम्रो युट्युब च्यानललाई, रेडियो सन्देशको युट्युब च्यानललाई तपाईँले टाइम दिनुभयो। तपाईँले चाहेको संयोजक बनेर एउटा गेम नगरपालिका स्तरीय एउटा गेम आँट्नु भएको छ, यसको सक्सेस होस्। अन्तमा हाम्रो युट्युब च्यानल हेरेर बस्ने हाम्रो नगरवासी, त्यसै गरी देश विदेशमा पनि हाम्रो च्यानल हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ खेलप्रेमी युवाहरूलाई अथवा खेलमा ध्यान दिने अथवा खेलप्रति उत्साह हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यहाँ जुन रेडियो सन्देश मार्फत युट्युब च्यानलबाट जुन एउटा चाहिँ सन्देश प्रवाह गर्ने गरेर जुन योजना बनाउनु भयो यहाँको लागि, यसको लागि म रेडियो सन्देश परिवारप्रति म आभार व्यक्त गर्न पनि चाहन्छु। र हामीले यो सुनौल नगरपालिकामा तेस्रो वर्षको यो मेयर कप सञ्चालन गर्दै गर्दाखेरि सम्पूर्ण नगरवासी र खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा यो नगरको गौरवको एउटा खेल भइरहेको छ। यसलाई चाहिँ नगरको एउटा चाहिँ ऐतिहासिक गेमको रूपमा विकास गर्नको लागि र आगामी दिनमा यसलाई निरन्तरता दिनको लागि र खेलप्रेमीहरूलाई र खेलाडीहरूलाई उत्साहित बनाउनको लागि यहाँहरूले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुहुनेछ र यो खेल अवधिभर यहाँहरूको गरिमामय उपस्थिति रहनेछ भन्ने अपेक्षाका साथ यहाँहरूले जुन समय दिएर हामीलाई चाहिँ यहाँ यो बोल्ने मौका अवसर दिनुभयो, यसको निम्ति म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
भर्खरै तपाईँहरूले हामीले यस खेलका सुनौल नगरपालिका तेस्रो मेयर कपका संयोजक यमलाल पाण्डेसँगको कुराकानी सुन्नुभयो। उहाँले प्रत्येक वडामा नगरले क्रमशः जति सक्दो चाँडो एउटा एउटा खेल मैदान प्रदान गर्नेछ, एउटा वातावरण बनाउनेछ र त्यसपछि क्रमशः युवाहरू खेलप्रति जागरुक हुनेछन् र आगामी दिनहरूमा खेल अझ उत्साहजनक, अझ नयाँ युवाहरू, नयाँ खेलाडीहरू जागरुक भएर आउनेछन् भन्ने उहाँको भनाइ थियो। तपाईँहरूले यति बेलासम्म आफ्नो हाम्रो यो च्यानल ध्यानपूर्वक हेरिदिनु भयो। यहाँहरूलाई पनि, सम्पूर्ण दर्शकहरूलाई पनि, क्यामेरामा हाम्रा नन्दु कँवर र म प्रस्तोता पुरानो अधिकारीलाई पनि अहिलेलाई आज्ञा दिनुहोस्। आगामी दिनहरूमा पुनः हामी यस्तै खेल सम्बन्धी जानकारी र खेल सम्बन्धी विभिन्न भिडियोहरू यसै च्यानलबाट तपाईँहरूमाझ ल्याउने कोसिस गर्नेछौँ। अहिलेलाई भने क्यामेरामा नन्दु कुमार र म प्रस्तोता पुरानो अधिकारी तपाईँहरूमाझबाट ओझेल हुन्छौँ। नमस्ते।